गुड मर्निङ साथीहरू होइन, म चाहिँ यहाँ पहाडमा मेरो घर त होइन मामा घर आएको। यता मेरो मामा घर छ अनि यो चाहिँ मेरो बाटो पहाडहरू हेर्नुहोस् न, यस्तो बाटो छ। यस्तोमा कहिले हिँडेको थिएँ म, अब अहिले चाहिँ हिँड्न नसक्ने भयो क्या। त्यस्तो घारी छ पहाडमा। हेर्नु न, अब जग्गा छ भनेर के गर्नु होइन। मर्छु होला हौ म आजको दिन। बाँसहरू हेर्नुहोस्, यस्तो यस्तो चाहिँ फ्रीमा फाल्तिर हुन्छ। सहर बजारमा भए पो ठिक हुन्थ्यो। मेरो खेत जान आँटेको, म तपाईँहरूलाई मेरो कृषिमा छिरेको देखाउँछु। यस्तो बाटो रहेछ, मैले यो बाटो कस्तो यस्तो हुन्छ भनेर सोचेकै थिइनँ क्या। यस्तो घारी छ हेर्नुहोस् न, आम्मामामा यस्तो घारीहरू छ। के भन्नु र, यहाँ स्याल मात्र होइन मृग पनि आउँछ यो ठाउँमा। पारीतिर आएको छ भने म तपाईँलाई देखाउँछु मृग। कतिपयले देख्नु भएको छैन होला, तर मैले पनि देखाउनलाई गाह्रो छ। पारीतिर चर्न लागेको छैन होला। बाँस हेर्नु न, यसरी काटेर घाँस खुवाइन्छ। आम्मामा, यो बाँस त मर्ने बेला भइसक्यो त। अनि मैले बार कसरी बार्नु? तपाईँहरूलाई म मेरो केरा देखाउँछु। हेर्नुहोस् है त, दामी केरा। ल हौ, अमलाको बोटै पो ढालिहालेछ त। खोइ बिरुवा छैन त नि, मेरो बिरुवै छैन त साथीहरू। अबै बिरुवा त अनि बाख्राले खुवाइदिएछ त। के हो यो पारा? यहाँ थियो खाल्टा खनेको, यो खाल्टा त दह्रो भइहाल्यो। यता थियो मैले खाल्टा खनेको, यता पनि रोप्दैन, यत्रो मेहनतले खनेको खाल्टा। बिरुवामा त अनि एक ठाउँ मात्र छ त, त्यही भएर खाल्टा थियो मैले खनेको। यो सुन्तला कि कहाँ कहाँ थियो? सुन्तला एउटा रहेछ, तिनवटा मात्र छ त अनि। अब ल हौ, सुन्तलै छैन त अनि फेरि पुरै थप्नु पर्ने भयो जस्तो छ त। बारीमा मात्र लगाइदिएको कि क्या हो, बारीमा त्यति धेरै लगाइमागेको त थिइनँ। मतलब साथीहरू यो चाहिँ अरूले लगाइदिनु भएको क्या, मैले पैसा दिएर। हेर्नु न, यसरी सुन्तला मारिदिएको छ आगो लगाएर। के भन्नु र, यो गरामा त एउटा यहाँ पनि खाल्टा खनेको थिएँ, यहाँनिर खाल्टा अझै निशानै बसिरहेछ। यहाँनिर पनि हेर्नु न, मैले तपाईँहरूलाई भिडियोमा हालेको थिएँ नि, यो गरामा त छैन नै सुन्तला नै। कहाँ चाहिँ रोप्दैछ अन्त सुन्तला? सुन्तलै छैन 6-7 बोट भन्दा त। यो यहाँनिर एक बोट रहेछ, हेर्नु न, यस्तो मजाले मैले मल हालेर दाना यत्रो मल हालेर यत्रो तल तलसम्म खनेको सबै फेरि नयाँ रोप्नुपर्ने बेला भएछ। हेर्नु त यहाँ, यसरी अब के यसलाई जोगाएको भन्नु होइन। कागती हेर्नुहोस् न, कागती यहाँ यस्तो छ। यो चाहिँ सुन्तला नै होला, सुन्तला नै रहेछ। कडा मान्छेहरूले विभिन्न गरिदिएको छ क्या।
पर्खनुहोस्, म तपाईँहरूलाई देखाउँछु। यहाँ त तिनटै खाल्टा राख्दैछ। यहाँ पनि तिनवटामा रोपिदिनु भएछ, यहाँ चाहिँ रोपेन छ त। अनि यो गरमा त पिटिकै छैन त, मैले टन्नै लगाएको थिएँ। यहाँ चाहिँ किन रोपिदिएको फेरि? त्यो कामै बिनाकोमा रोपिदिइराखेको रहेछ। के भन्नु छ र होइन, आफूले नगरेको पछि। यहाँ अब यो बाँच्ला जस्तो लागेन मलाई साथीहरू होइन। घरमा चाहिँ तर यहाँ हेर्नु न, यस्तो घारी थियो, मैले यति मजाले खाँडेको थिएँ कि त्यो ठाउँलाई। यहाँनिर खाल्टा खनेको थिएँ मैले। अनि यहाँनिर चार ठाउँ चाहिँ यो एउटा कागती त छैन त साथीहरू मेरो त। यहाँ पनि खाल्टा थियो, यहाँ चाहिँ रोप्दैन छ। अनि अब के भन्नु र, अरूलाई लगाएको होइन। यहाँ पनि छैन। यहाँदेखि उता त झन् छँदै छैन। मैले त्यत्रो दुःखले खनेको यहाँदेखि उता खाल्टा पुरै थप्ने बेला भएको चाहिँ एउटा पनि खनेको थिएँ मैले। यहाँ एउटा रहेछ कागती, हेर्नु न, कोही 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 मात्र क्या ठाउँ ठाउँ ठाउँमा। तल्लो घरतिर त झन् छँदै छैन, रोपिदिएको थिएँ मैले, लगाएको थिएँ। पर्खनुहोस् है, अहिले म तपाईँहरूलाई गनेर सुनाउँछु। दुईवटा 90 बोटमा कतिवटा बाँचेछ है त? तिनवटा। म तपाईँहरूलाई देखाउँछु ल, कागती तिनवटा भइसक्यो। यो गरामा त छैन नै होला, यसमा पनि रहेछ। यो गरादेखि मैले खनेको थिएँ। यो झारीभित्र मेरो आँप थियो, के भयो पुरा घारी छ नि यो त। घारी आएर फाड्ने बेला भएर एकदम खाल्टो त मैले खनेको हो, भएन आँपै देखा परेन साथीहरू। यो भित्र त दाना मरेछ त्यहाँ। अब मान्छे नभएपछि के गर्नु न होइन, मान्छे नभएपछि यता पनि मैले खाल्टो खनेको थिएँ। अब 90मा कति बाँचेछ है त? तिनवटा भयो। यो चाहिँ मेरो खेत थियो पहिले, अहिले बारी बनाइयो। यस्तो बारी बनाइयो साथीहरू। सुन्तलै छैन क्या, छोरीको पुल्लाको सुन्तला 3 बोट छैन यता पनि। यत्रो साह्रो साह्रो ठाउँमा रोपिदिनु पर्थ्यो, साह्रो ठाउँमा चाहिँ रोप्दैन छ क्या। यतातिर यस्तो दुःखले खनेको हो मैले, दिन रात मिहिनेत गरेर आएर खनेको, फेरि योचोटि खनेर रोप्ने बेला भइहालेछ। मतलब अर्को वर्ष आएर खनेर रोप्नु भनेको बाटो यस्तो छ हेर्नुहोस् न। मलाई उक्लिनलाई कति गाह्रो थियो, डढेर लाएर। यहाँ पनि थियो खाल्टो, यहाँ रहेछ 4 बोट। तपाईँहरू हुनुहुन्छ नि, यहाँ पनि खनेको थिएँ 5 बोट। यहाँ पनि छ खाल्टो, अझै खाल्टो छ। 5 5 5 5 बोट मात्र छ साथीहरू। यो के रोप्यो हो यो? यहाँ रोपेको मऱ्यो यो। 6 बोट, 7 बोट, 7वटा रहेछ। यहाँ मरिसकिहालेछ। हेर्नु न, अब आफू नभए चाहिँ 8वटा। यहाँ पनि मैले खाल्टो खनेको थिएँ क्या, यहाँ 9वटा। अब यता कामै नलाग्ने ठाउँमा रोपिदिएको रहेछ। 10वटा, हेर्नुहोस् है, 11वटा। यो मैले बार बारेको यस्तो दुःखले होइन, बारीतिर त अलैँची लाग्यो कि भनेको। हेर्नुहोस् न यस्तो भिड छ, गाडी गाडी दाना गाडी छ त्यो जता चाहिँ। त्यो मैले रोपेको। कति बोट रहेछ साथीहरू हाम्रो? 9 बोट। यो चाहिँ भर्खर बाँच्दो रहेछ डढेलो लगाएर। मैले नै मारिदिएको थिएँ, त्यो काम नभएर। यतातिर चाहिँ छ कि छैन रहेछ। र यो यहाँ हेर्नु न बिरुवा कागती चाहिँ अलिक ठुल्ठुलो रहेछ, सुन्तलाको त सानो सानो नै रहेछ है। हेर्नुहोस् न, यो कागती हो कि सुन्तला हो, म त चिन्न सकिनँ, तपाईँहरूले छुट्याइदिनुहोस् है। बिहान बिहानै दिन धुम्मा छ। हाम्रो 10 बोट छ। बाटो यस्तो हेर्नुहोस्, यहाँ पनि छैन। यो जग्गा यो ठाउँहरू एकदमै साह्रो ठाउँ हो क्या। यो तल्लो यहाँ लाइन भनेको एकदमै खन्न गाह्रो हुने ठाउँ चाहिँ हो। 11 बोट, 12 बोट, 13 बोट, 14, हेर्नुहोस् है यहाँ छ, देखेको छैन। 14, 15, 16, यहाँ छ साथीहरू, 17, 18, 19, 20, 21, 21 बोट सुन्तला कागती रहेछ। हेर्नुहोस् न, अघि नै मैले तपाईँहरूलाई देखाएँ नि यो 22। यहाँ पनि मैले खाल्डा खनेको थिएँ क्या, किन दुःखले खनेको हो, यति हातको पाता खुसीको खनेको मैले। यहाँ हेर्नुहोस् न, यहीँ डढेलो लगाएर यस्तो गरेको छ अरूले, उसको होइन, के गर्नु त, उसको नभएपछि यसरी नै गरिदिन्छ क्या साथीहरू। तपाईँहरूले पनि गर्दै हुनुहुन्छ भने चाहिँ आफै बसेर गर्नुहोला, नत्र भने मैले यस्तो नै दुःख पाउनुहुन्छ। पैसा मेहनत त गएको छ छै नै, तपाईँको बिरुवा पनि नरहने अवस्थामा रहेको छ। हेर्नुहोस् न, अब यसरी बिरुवामा बाख्रा बाँधिदिएको छ, बाख्राले खाँदैन। यो हेर्नुहोस् त, यो तरिकाहरू यस्तो गरिदिएको छ। हेर्नुहोस् न, यो यसको हरियो ठुटा पनि छैन होला सायद, यस्तो ठुटा राखिदिएको छ। अब फेरि भनाइ के छ थाहा छ साथीहरू, मैले स्याहारिदिएको अरे क्या, पानी लगाइदिएको, स्याहारेर जग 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 भएको छ, मतलब जग ठुलो ठुलो भन्नु खोजेको। यो पनि सुन्तलाको बोट जस्तो चाहिँ छ, हो जस्तो चाहिँ छ, हो कि होइन साथीहरू? हुनु त हो रहेछ, हो रहेछ, तर मरिगएको। हामीले 24 बोट गन्यौँ साथीहरू। म चाहिँ अब फेरि घरतिर फर्केँ। ऊ तल चाहिँ मेरो गाउँको साथीहरू छ, त्यो देखिरहेको घरमा देखिरहनु भएको ल। यस्तो विकट ठाउँ छ कि मेरो, के भन्नु र। अब 90मा 24 बोटमा 24 बोट रहनु भनेको मुनाफाको कुरो हो, के भन्नु त अब त्यसलाई। होइन, अझै अब 100-200 बोट लाग्छ, लाग्न त अब खाल्टै खन्नु पऱ्यो होइन, गर्नै पऱ्यो। अब के चाहिँ गर्नु त साथीहरू, त्यही त हो, समस्याको समाधान गर्न सकिँदैन भन्ने कुरा यसरी नै बुझिन्छ। अब के गर्नु र, यस्तै हो, आफ्नो नबसेपछि त त्यही हो। घारी हेर्नुहोस् न, पनि म हुँदा टन्नै फाट्थेँ, अब खेत रोप्थेँ, अब म सहरतिर गइहालेँ। लगभग 90 बोट सुन्तला कागती जम्मा हालेको मैले 12,500 रुपियाँको। साइडमा जेला पनि छ होइन, अब मान्छे लगाएको, त्यहाँदेखि अब हरेक कुराको हुन्छ नि, त्यसमा 5,000 लागेको छ। अब 16, 17, 18,500 रुपियाँको लगानीमा मुनाफा प्रत्येक बोटबाट 2,000 मुनाफा आउँछ भनेपछि 2,000 चाहिँ नभए 24 2 इन्टु 20, 2 दशमलव 20, 4, 48 होइन 40,000, 40 4, 48,000 कमाइने रहेछ वर्षमा। अब त्यत्रो लगानी गऱ्यो होइन, साइडमा अब पर्खिनु पनि त पऱ्यो। अब कृषिमा यति धेरै मुनाफा छ। यो हेर्नुहोस् अलैँची बोट देख्नु भएको छैन भने यहाँ अलैँची छ है, यसलाई फुल भन्छ है अलैँचीको। मेरो मुमाले गर्नुभएको, बुढी हुनुहुन्छ, तर के गर्नु अब बुढो छु भनेर भएन। जो सागर पिपलको बोट, यो चाहिँ मेरो मामलामाथिको दाउरा। तपाईँहरूलाई म च्वाचे देखाउँछु। च्वाचे भन्नु छ नि, च्वाचे र सुँगुर फाल्टो हो क्या। आम्मा केराको घर हेर्नु त, उन्ना जातको पो छ त हौ। यहाँनिर मौरी यसरी राखिन्छ क्या पाहाडतिर, चिल्छ यसले, कडा छ नि त। मैले टाढोबाट खिचिरहेको छु, यहाँ हेर्नु न, यो चाहिँ बखडा हो मुमाको मकै हेर्नुहोस् न, यस्तो क्या पाहाडकोमा के कुरा गर्नको लागि मधेस तराई जस्तो हुँदैन नि त। सजिलो। आँप हेर्नुहोस् दामी दामी फुलिरहेको छ। पाहाडतिर पनि हुन्छ क्या केही न केही, त्यति धेरै मात्रामा नभए पनि थोरै मात्रामा चाहिँ हुन्छ। आँप यो फल्न थालेछ, यसलाई रुद्राक्षको रुख भनिन्छ। कटहलको तरकारी को कोलाई मनपर्छ हेर्नुहोस् है, यो कटहल भने यो अब यो इस्कुसको मुन्टा, अब अहिले मुन्टा दियो भने यसले पछि फल पनि दिन्छ, किनभने कति फाइदा छ हेर्नुहोस् त। अब पाहाडमा यति फाइदा मात्र हो, अब गाडीको बाटो यताउतामा चाहिँ गाह्रो नै हुन्छ साथीहरू होइन। अब तपाईँहरूले हेर्नुभयो केरा हेर्नुहोस् त, आफ्नै घरमा उत्पादन गरेको बिना विषादीको यो केरा हेर्नुहोस् न। टमाटर यसरी उमार्नु भएको छ, काँक्रा छ त्यहाँ, यहाँ हेर्नुहोस् है काँक्रा होइन फर्सी रहेछ उयो काँक्राको बिउ। यो काँक्रा यति धेरै फल्छ नि, लगभग कुनै समय त 2 ट्र्याक्टर जति फल्छ, अब समथिङ 1000 किलो जति। तर अब कहाँबाट किन्ने होइन। मुमाको सुन्तलाको बोट यति ठुल्ठुलो भयो, मेरो 40 ए 42 बोट हो, ए 42,000मा 24 बोट उत्पादन गर्ने रहेछ। अब यहाँ कति बोट रहेछ त मेरो पछि अर्को सालको लागि हेरौँ त। 1 2 3 4 5 6 8 9 10 11 12 13 14 5 बोट बाँच्छ। किनभने साथी यिनीहरूलाई पनि बाँच्नको लागि समय लाग्छ, मर्छ नि त। यो चाहिँ मुमाको तरकारी होइन, हुँदै यता हो। अब हरेक कुरामा बाँच्नलाई तिनीहरूले पनि लाग्छ। यो चाहिँ पहाडको कुखुराको खोर भन्छ यसलाई, सहरतिर फर्म हुन्छ होइन यो कुखुराको खोर। यो चाहिँ मुमाको कुखुरा। र मेरो मुमा हेर्नुहोस् त फुल को कोले खानुहुन्छ, मिठो छ, गुलियो टर्र मेरो मुमा। हेर्नु त, यता हेर्नु त मुमा, हाई गरिदिनु त।
हाई।
मेरो मुमा यत्रो बुढो भएर पनि त्यत्रो काम चाहिँ मुमाले गर्नुभएको थियो, नातिले होइन है साथीहरू। मुमाले त यसो हेर्नु न लिची रोप्नु भएको छ। चुवा चाहिँ मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि, हेर्नुहोस् त चुवा चाहिँ, यसलाई भन्छ क्या चुवा चाहिँ। ल अब यो अहिले चाहिँ पाठै छ, अब यसलाई चुवा भनिन्छ क्या। सुँगुरको खोरहरू यता हेर्नुहोस् न, यसरी रोप्नु भएको छ। त्यो बुढी मान्छेले दाउरा यसरी थुपारिहाल्नु भएको छ। अब पाहाडमा त बर्खा लाग्न आँट्यो नि त, वैशाखदेखि बाहिर निक्लिनु मिल्दैन, पानी पर्छ। हेर्नुहोस् न उहाँले मौरी त यहाँ पनि पाल्नु भएको छ। यहाँ हेर्नु यो चाहिँ के अरे मुमा, यो फुलको नाम सम्पत्ति आइछ कि के अरे, मणि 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 कम भन्ने हो।
यो मणिपालम।
पक्नुहोस् त म तपाईँहरूलाई मौरी देखाउँछु यहीँबाट। हेर्नुहोस् है, मौरी निक्लेन, यो चल्ला ठुङ्गे के हो साथीहरू, मौरी नै निक्लेन। देखाउनु पऱ्यो भनेको म तपाईँ निक्ल्यो, देख्नु पनि आयो यसरी। अब तपाईँहरूकोतिर चाहिँ घार बनाइदिनुहुन्छ, हाम्रोतिर चाहिँ डुड हुन्छ क्या, डुड भन्दा पनि खोपा भन्छौँ हामीले चाहिँ। तपाईँहरूको बुझ्नको लागि चाहिँ डुड हो क्या।
अब किनभने त्यो खोपामा आएर चाहिँ झ्याप्प बस्ने गर्छ अनि यताउता हुन्छ नि त। मुमाले हेर्नु न तोरी पनि यस्तरी पार्नु भएको छ कि मेहनती त मेहनती हुनुहुन्छ नि। मेरो मम्मीले वा चिप्पा पकाउनु भयो मेरो लागि। मेरो मुमाले यहाँ मह राखिदिनु भएको छ। हेर्नु त मह मामालाई आएको फाइदा। ए तपाईँलाई देखाएको मौरीको मह यस्तो हुन्छ है, रियल मौरीको मह चाहिँ ओरिजिनल। तपाईँहरूलाई ढाँट्न सक्छ, हेर्नुहोस् सेतो चाका हुन्छ, कालो भएको नकिन्नु, बच्चा हुन्छ।
मौरीको मै मात्रै भात
यहाँ हेर्नुहोस् तितो, तर अलि देखिँदैन होइन हुन
तितो चाहिँ आउँछ होला, भात चाहिँ नपकाउने होला।
भात त पाकी त गएको छ।
चाहिँ।
मासु नपकाउँ, राख्दै राखिदिनु, भित्र खाने,
ए यहाँ तितो छ, यसलाई
भरे भोलि खाने।
म त यो आन्द्रा पाङ्रा भुटेको मिठो लाग्छ।
भन्छ तितो। मेरो मम्मी खतरा तितो पकाउनुहुन्छ, यति मिठो पकाउनुहुन्छ नि, 5 स्टारमा सेफको काम दियो भने पनि पछि हट्नु हुँदैन।
मेरो मम्मीले राख्नु न।
उहाँले सेफ नै हेरेको हेरेको हुनुहुन्छ। कतिपयले तितो सुन्नु भएको छैन होला। यो चाहिँ किराँतीहरूको हो, किराँतीहरूले पछाडि बनाएको, पहिलो पछिल्लो पुस्ताहरूले, नत्र अघिल्लो पुस्ताहरूले चाहिँ वाचिप्पा राखेको छ अरे क्या। किनभने कुहिरेहरू आएर चाहिँ अनि किराँतीहरूले चाहिँ चरा मारेर ल्याएको थिएछ अरे, अनि त्यसको भुत्ला जलाएर खुवाइदिएको थिएछ अरे क्या। अनि कुहिरेलाई मिठो लागेछ अरे, अनि वाह भनेछ अरे क्या। उहाँहरूको पालो पनि वाह क्या चिज है भन्नेछ अरे क्या। अब मुगलहरूले आउँदाखेरि उहाँहरूको पालो वाचिप्पा राखिदिनु भएछ अरे क्या, चिजलाई वाचिप्पा बुझ्नु भएछ अरे। अनि ल वाचिप्पा राखिदिउँ है भनेर राखिदिनु भएछ क्या। हेर्नु न पाहाडतिर फुलै फुल छ। यो फुल कुनै पनि टाइममा यो चाहिँ अब समटाइम यस्तै टाइममा मात्र फुल्छ, यो चाहिँ जहिले पनि फुल्ने फुल हो क्या। मैले बच्चामा यसको रस यस्तो गरेर तानेर ला गयो, यसरी खाने क्या म। ए गुली आउँछ, मौरीले पनि यहीँबाट तान्छ। मौरी उत्पादन गर्नको लागि सबैभन्दा सजिलो खोर्सानी फुल हो होइन। र यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ, किनभने हरियो सर्पहरू आएर बस्न सक्छ। अब हरेक कुरामा रोप्ने भन्दैमा जे पनि रोपेर अब ध्यानै दिएन भने त गाह्रो हुन्छ नि त। अब हेर्नु यसको बाली, यसको साथी काटेर खाएको अघि चाहिँ के निष्ठुरी त हुनु हुँदैन थियो, तर पनि अब के गर्नु, पहाड आएपछि खानै पर्यो। यहाँ हेर्नुहोस् मौरी
आमाको कन्डो छ यहाँ।
यसरी यहाँ गर्छ कि यति मजाले गर्छ नि यसले काम। हामीभन्दा मेहनती छ ल, मौरीलाई मेहनतीमा मान्नुपर्छ भन्ने हुँदै म चाहिँ तितो खानुतिर लागेँ।
आइज है मासु गर्नु।
मासु पनि पो खानुपर्ने त, के को तितो मात्र।
मासु चाहिँ मैले खानु पर्यो, यसले फ्याँक्छ पो।
छाला छाला छ।
म त मासु पनि खाने,
चमेस लिएर बस, मासु मात्रै खाने बस्छ। मेरो नानीले तितो धेरै खानु धेरै दिन्छ।
ठिकै दिनु न, त्यत्रो धेरै पनि खानु। चमेच चाहिँ कहाँ छ मुमा?
है सिरन त ऊ चाहिँ मासु राखेको तिर छ नि, यता थालको मासु राखेको, मासु सुधार्न के त हौ मासु छ नि।
यता।
मुमा छेमाहरूलाई केमा राखिदिनु?
ए चम्ची त भुइँमा पो लडाइदिनु भएछ त।
कराइमा हो न अहिले खाऊ न,
अनि मासु त खाली।
मलाई दिइदेऊ, तिमी थालमा खाऊ।
ए
चम्ची आमालाई पनि दिए छ भने
हेर्नुहोस् मासु यति धेरै छ, देख्नु पनि।
म त हातै खाइदिन्छु छैन भने।
यो चाहिँ बालेको मासु आज
मलाई पनि देऊ न छ भने।
मुमालाई पनि थियो अरे चम्ची।
हामीलाई दिनु मुमाले गरिदिनु भएको। म चाहिँ एकछिनै चम्ची धोएर म ल्याइदिन्छु। अब के गर्नु त होइन, मामालाई आएको छु। मामालाई आएपछि त झ्याप्प ससुराली जाने कि मामाला भन्दाखेरि म मामाला जाने भन्छु होला। यस्तै भइराख्यो भने तर के गर्नु, अब ससुराली पनि जानैपर्छ, बुढीको माइत हो होइन, उहाँको आमा बुवा हो, भेट्नुपर्छ। त्यस्तो छुटाउनु खोजेको चाहिँ नभन्नु होला बिहे गरेकोले। मैले चाहिँ बिहे गरेको छैन, धुवा त हो के भन्नु र जिन्दगी। ओहो ओहो, मलाई खोकी लाग्यो फेरि। हेर्नुहोस् त तितो
धुवाले हौ धुवाले।
कान्छी हुनुहुन्छ नि, उहाँले बनाउनु भएको भन्दा खतरनाक जस्तो लाग्यो। आइज आइज कान्छा कान्छा आइज, मुमाको नानीहरू यिनीहरू नै हो अब।
पहिला चाख्नु
अनि सबै तेरो छेमाहरूलाई पनि लगाइदियो नि त, मात्रै गरेर खाइछ भने
ए मेरो चाहिँ मार्ने हेर्नु होला तितो खाएको। प्रतीक गएर अब पहाड गएर मुमाको नानीहरू यो भित्र आइहाल्छ। प्रतीक पहाडमा गएर खाएर आयो।
अब के गर्ने? तैँले आउँदा त कुखुरा काटेको भए पो त पहिला।
माछा अब काहीँ हामीले गर्ने हो, गर्ने म तिमीहरू खाने भन्ने।
काइलीले मार्छ भन्नुहुँदैछ। हेर्नुहोस् है त तितो, यहाँ हाम्रो तितो वाचिप्पा, तितो होइन वाचिप्पा।
मिठो पकाएछ, मिठो भएछ।
मिठो भएछ।
ऊ त्यहाँ केरा राखिदिनु भएको छ मलाई मुमाले। म तपाईँहरूलाई भोलि अर्को भिडियोमा देखाउँछु। हेर्नु न कति धेरै माया गर्नुहुन्छ।
अनि बाङ्गो भयो तर यता
ल्याइदिनु त हामीले केही पनि ल्याएन होइन, त्यही पनि खाना चाहिँ डन्नै हो,
ल्याइदिन्छ, ल्याइदिएको थियो तर उतै बाटोमै बस्यो।
मिठो भएछ। ल एक वर्ष पछाडि खाएको धेरै मिठो लाग्यो।
ल्याइदिन्छ, ल्याइदिएको बाटोले ल्याएन भन्छ।
मलाई भेट्नु भने कुनै टाइम समयमा भन्नुहोस्, म पनि मिठाई पकाउँछु, किनभने म मम्मीको छोरा हो नि त, म गुड छ नि त मसँग।
पकाउँछ पकाउँछ सुँगुरको मासु, सुँगुरको मासु,
मिठो लाग्यो भने सबैको छेउमा भन्नु, नमिठो लाग्यो भने उता तानेर भन्नु।
सुँगुरको माटो मेरो छोराले पकाएको मिठो थियो। कता गयो मासु हाम्रो?
माथि थालमा बिरुवाले खान्छ नि त।
हड्डी छ होइन। विशेष गरी चाहिँ अब तितो मन पराउनु हुने मेरो मित्र आफन्तहरूलाई देखाएको, तपाईँहरू यसरी बनाएर खान सक्नुहुन्छ। अब के गर्नु त, मामा लाएपछि खानै पऱ्यो।
अलिक आगो सानो लाउनु है।
पहाड आएपछि एउटै तनाव हो क्या साथीहरू, हामी पहाडमा आएपछि बाँच्नको लागि खान्छौँ, सहरमा खानाको लागि बाँच्छौँ।
ल परमेश्वर खाने है सबै। वा कति मिठो भएछ,
मेरो त
मिठो छ हौ। सुँगुरको मासु खाने कि त थाला छ फ्याँक्छ जस्तो।
खाँदिनँ म, मलाई सुँगुरको मासु पनि हिजो राखिदिनु भएको थियो पहाडको। तपाईँलाई अहिले भरे मेरो साथी स्कुल देखाउने छु, म पढेर गएको मेरो सरहरू।
त्यहाँ माथि पनि पाहुना त आएको छ, त्यहाँदेखि मेरो घरतिर आउँदैन।
गाउँमा धेरै नै मान्छेहरू आउनु भएको थियो, हिजो गाडीमा धेरै गाह्रो भयो साथीहरू, भिडियो बनाउन सकिनँ, त्यसको लागि क्षमा राखेको बाई।
कति मिठो परेको रहेछ है आमा।